खानु ल। यो सस हो भने
पिरो खालको।
यो सस हो भने योसँग पनि खानु मिल्छ कि है?
ए।
खोइ त। मलाई त मनपर्छ यो त। खानु त।
ए।
मोमो त मिठो रहेछ है छोरी।
अँ। त्यहीँ थपिन्छु। कप्पा कप्पा नानीहरू।
यसले खानु मिल्छ आमा। यो भाइ काठमाडौँमा भेज मोमो मात्रै बनाउने ठाउँ छ कि एउटा, दार्जिलिङको मान्छेहरू यस्तो मिठो बनाउँदैन।
तर यो नि मिठो है।
यहाँ पनि मिठो रहेछ,
ए मिठो रहेछ।
झोल आउँछ।
जुसी रहेछ। मेरो पनि मिठै थियो। अब हामी दोस्रोचोटि आइयो होइन, तालबाराही मन्दिरको दर्शन पनि गरियो, डुङ्गामा पनि चढियो, यो लेक साइडमा खाजा पनि खाइयो।
गरियो, चढियो, खाइयो,
अब हामी
फेरि हिँड्नुपर्ने।
यहाँबाट हामी अब अर्कै ठाउँ जान्छौँ, गुप्तेश्वर जान्छौँ। अनि त्यसपछि हामी कहाँ जान्छौँ? बेगनास ताल जान्छौँ। अनि त्यसपछि घुमेर घर फर्किन्छौँ।
छ्या, हल्लिएको हल्लिएकै गर।
राम्रो लाग्दैछ नि, रमाइलो।
राम्रो लाग्छ, रमाइलो लाग्छ, खुसी लाग्छ।
तपाईँलाई पोखरा थुप्रै ठाउँ घुमेको छ हामीलाई होइन?
घुमेँ नि।
तपाईँलाई चाहिँ यो चाहिँ कस्तो लाग्यो?
यो।
यो तालबाराही मन्दिर अनि यो फेवाताल।
यो झन् राम्रो, यो पनि राम्रो राम्रो, फेवाताल पनि राम्रो, खुसी लाग्छ। मैले धेरै ठाउँ घुमेँ, मलाई खुसी लागेको छ, मन परेको छ।
ल छोरी छ यता, देख्यो? देखाएको छ?
अँ।
अनि यता नाना हुनुहुन्छ, देख्यो? ल